आज सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू विकासको लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलन, Fourth International Conference on Financing for Development मा भाग लिएर फर्किनुहुँदा सम्बोधन गर्नुहुने प्रेस नोट उहाँको तर्फबाट म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अन्तिममा I'll not take any questions. Thank you for your assistance and understanding. सञ्चारकर्मी मित्रहरू, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोन तथा संयुक्त राष्ट्र सङ्घका महासचिव श्री एन्टोनियो गुटेरसको संयुक्त निमन्त्रणामा 30 जुनदेखि 4 जुलाई 2025सम्म स्पेनको सेभिया सहरमा आयोजित विकासको लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलन, Fourth International Conference on Financing for Development मा सहभागी भई आज स्वदेश फर्कनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू उक्त कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै असार 14 गते 2082मा काठमाडौँबाट स्पेन प्रस्थान गर्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले अति कम विकसित देशहरूको विश्व समन्वय bureau, Global Coordination Bureau of Least Developed Countries को अध्यक्षको हैसियतले तथा नेपालको तर्फबाट 30 जुन 2025मा सम्मेलनको मूल सत्रलाई सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा उहाँले अति कम विकसित मुलुकहरूले सामना गर्दै आएका चुनौतीहरूको चर्चा गर्दै सोको समाधानका लागि विकसित मुलुकहरू लगायत विकास साझेदारहरूले थप सहयोग र साझेदारी विस्तार गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता मुलुकहरूको विकास र समृद्धिका साथै सहज र दिगो स्तरोन्नतिका लागि सेभिया प्रतिबद्धतामा सबैले सहयोग गर्नुपर्ने जोड दिनुभएको थियो। साथै उक्त प्रतिबद्धता कार्यान्वयनका लागि विश्व समुदायले थप प्रतिबद्धता र प्रयत्न गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सम्बोधनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सन् 2026मा अति कम विकसित मुलुकहरूको समूहबाट स्तरोन्नति हुने बताउँदै सोका लागि आवश्यक स्रोत साधन परिचालन गरिरहेको उल्लेख गर्नुभयो। यस क्रममा उहाँले विकास साझेदार तथा दातृ निकायहरूलाई नेपालको आर्थिक विकासमा थप सहयोग प्रदान गर्न समेत आह्वान गर्नुभयो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय विकास सहायता पुनर्ताजगी नामक बहुसरोकारवालाहरू सम्मिलित गोलमेज बैठकको अध्यक्षता गर्नुभएको थियो। सो अवसरमा उहाँले गरिबी, असमानता, ऋणभार तथा जलवायु परिवर्तन लगायतले अति कम विकसित मुलुकहरूलाई गहिरो असर पारेको उल्लेख गर्दै यो समस्याहरूको समाधानका लागि अन्तर्राष्ट्रिय विकास सहकार्य थप सुदृढ हुनपर्ने कुरामा जोड दिनुभएको थियो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले अति कम विकसित मुलुकहरू सम्बन्धी उच्चस्तरीय कार्यक्रम हाई लेभल इभेन्ट अन एलडिसिजको अध्यक्षता गर्नुभएको थियो। कार्यक्रममा उहाँले अति कम विकसित राष्ट्रहरूले गरिबी, भोकमरी, कुपोषण, व्यापार घाटा जस्ता समस्याहरू भोगिरहेको बताउनुभयो। साथै यी मुलुकहरूले ऋणको सामाब्याज भुक्तानीमा ठूलो रकम छुट्याउनु परेकोले जनताका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू पूरा गर्न कठिन परेको कुरा उल्लेख गर्नुभएको थियो। यसै सन्दर्भमा उहाँले विकासका लागि वित्त सम्मेलनमा व्यक्त भएका प्रतिबद्धताहरू कार्यान्वयनका लागि ठोस कदम चाल्न तथा वित्तीय खाडल न्यूनीकरणका लागि व्यावहारिक कार्ययोजना अघि सार्न विश्व समुदायलाई आह्वान गर्नुभयो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले खानेपानी तथा सरसफाइका लागि वित्तीय स्रोत परिचालन सम्बन्धी राष्ट्र प्रमुख स्तरीय अभियान Unlocking Water and Sanitation Financing through Heads of State Initiative कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल खानेपानी तथा सरसफाइ सम्बन्धी उक्त अभियानमा समावेश भएको घोषणा पनि गर्नुभयो। साथै नेपालको संविधानले स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचलाई मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइ लगायतका आधारभूत सेवाहरू प्रदान गर्न सरकार प्रतिबद्ध रहेको कुरा बताउनुभयो। यसै गरी सम्मेलनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले स्पेनका प्रधानमन्त्री श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनले आयोजना गर्नुभएको विश्व ऐक्यबद्धता लगानी विकास सहायताको नयाँ सोच, Investing in Global Solidarity: A New Vision of Development Cooperation कार्यक्रमलाई सम्बोधन गर्दै विकासशील मुलुकहरूका लागि विकास साझेदारीको महत्त्व अझ बढेको उल्लेख गर्नुभयो। यसै सन्दर्भमा उहाँले विकासशील मुलुकहरूलाई सहुलियतपूर्ण स्रोतहरूको वृद्धि गर्दै विकास साझेदारीलाई प्रभावकारी बनाउने सिद्धान्तहरूको पालना गरी विकास सहयोगबाट अधिकतम नतिजा प्राप्त गर्नुपर्ने कुरामा पनि जोड दिनुभयो। सम्मेलनको पूर्व सन्ध्यामा 29 जुनमा आयोजित विकास वित्त सम्बन्धी नागरिक समाज Civil Society Forum for FFD4 ले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले दिगो विकासको लक्ष्य प्राप्तिका लागि नागरिक समाजको महत्त्वपूर्ण साझेदारी हुनपर्ने कुरामा आफ्नो धारणा राख्नुभयो। उहाँले नीति निर्माण, अनुगमन र जवाफदेहिता प्रणालीमा नागरिक समाजको भूमिकालाई सशक्त बनाउनु पर्ने विचार राख्नुभयो। सम्मेलनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनसँग भेटघाट गर्नुभयो। सो अवसरमा नेपाल र स्पेन बीच द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गर्नुभयो। यसैगरी सम्माननीय प्रधानमन्त्रीज्यूले इस्टोनियाका राष्ट्रपति महामहिम श्री अलार कारिस र पोर्चुगलका प्रधानमन्त्री महामहिम श्री लुई मोन्टेनेग्रो तथा इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुलीसँग द्विपक्षीय भेटवार्ता गरी द्विपक्षीय हित र आपसी चासोका विषयहरूमा छलफल गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले इजिप्टका प्रधानमन्त्रीको भेटमा हमासले बन्दी बनाएका नेपाली नागरिक श्री विपन जोशीको रिहाईका लागि हालसम्म इजिप्टले गरेको सहयोगका लागि धन्यवाद दिँदै निरन्तर पहलका लागि समेत इजिप्ट सरकार समक्ष अनुरोध गर्नुभयो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले संयुक्त राष्ट्रसङ्घका महासचिव श्री एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्नुभयो। भेटका क्रममा उहाँहरूबीच नेपाल र संयुक्त राष्ट्र सङ्घ बीचको सम्बन्धलाई थप सुदृढ बनाउने, बहुपक्षीयतालाई सशक्त बनाउने र नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने लगायतका विषयहरूमा छलफल गर्नुभयो। साथै सो अवसरमा महासचिव श्री गुटेरेसले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनामा नेपालले पुर्याउँदै आएको योगदानको प्रशंसा गर्नुभयो। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले विश्व व्यापार सङ्गठनका महानिर्देशक डाक्टर गोजी अकोन्जो इवेलासँग पनि भेटवार्ता गरी नेपालको व्यापार क्षमता अभिवृद्धि गर्न र नेपाल र विश्व व्यापार सङ्गठनबीच सहकार्य अझ सुदृढ बनाउने कुरामा पनि कुराकानी गर्नुभयो। नेपाली राजदूतावास म्याड्रिडद्वारा आयोजित स्पेनका व्यावसायिक समुदायसँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले जलविद्युत, पर्यटन, पूर्वाधार, कृषि, सूचना प्रविधि लगायतका क्षेत्रमा स्पेनिस लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गर्नुभयो। त्यसै गरी नेपाली राजदूतावास म्याड्रिडद्वारा आयोजित स्पेनमा बसोबास गरिरहनुभएका नेपाली समुदायसँगको अन्तर्क्रियामा नेपालको विकासमा प्रवासी नेपालीहरूले खेल्न सक्ने भूमिकाको चर्चा गर्दै त्यहाँ रहेका नेपालीहरूको हित र सुरक्षा सुनिश्चित गर्न तथा थप प्रभावकारी र जनमुखी कार्य गर्न नेपाली राजदूतावासलाई निर्देशन दिनुभयो। सम्मेलनमा सहभागी हुने क्रममा स्पेनमा रहनुभएका विभिन्न देशका प्रतिनिधिमण्डल प्रमुख, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूको सम्मानमा स्पेनका राजा श्री फिलिप छैटौँ, His Majesty Philip the Sixth द्वारा 29 जुनमा आयोजित रात्रिभोजमा सम्माननीय प्रधानमन्त्री सहभागी हुनुभयो। साथै स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनद्वारा 30 जुनमा आयोजित रात्रिभोजमा समेत सम्माननीय प्रधानमन्त्रीज्यू सहभागी हुनुभयो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएका भेटघाटहरूले इस्टोनिया, स्पेन, पोर्चुगल, इजिप्ट लगायतका मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ बनाउन सहयोग पुगेको छ। साथै नेपाल र संयुक्त राष्ट्रसङ्घबीचको सम्बन्ध र सहकार्यलाई अझ मजबुत बनाउन मद्दत पुगेको छ। सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूको सहभागिता एवं सक्रियताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको छ। सो अवसरमा उहाँले अति कम विकसित मुलुकहरूको समूहका अध्यक्षको रूपमा आफ्ना धारणाहरू प्रस्तुत गर्नुका साथै नेपालको दिगो विकास तथा स्तरोन्नतिका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान पनि गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले स्पेनको व्यावसायिक समुदाय तथा प्रवासी नेपालीहरूसँग गर्नुभएको अन्तर्क्रियाबाट नेपालमा लगानी प्रवर्धन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको उच्चस्तरीय प्रतिनिधिमण्डलमा उहाँकी धर्मपत्नी श्रीमती राधिका शाक्य, उहाँका मुख्य सल्लाहकार श्री विष्णुप्रसाद रिमाल तथा उच्च सरकारी अधिकारीहरूको सहभागिता रहेको थियो। अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको यस भ्रमणका विषयमा परराष्ट्र मन्त्रालय, संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग न्युयोर्क तथा नेपाली राजदूतावास म्याड्रिडबाट जारी भएका प्रेस विज्ञप्ति तथा सामाजिक सञ्जाल मार्फत जानकारी प्राप्त गर्नुभएकै छ। यस विषयमा नियमित रूपमा समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू र सञ्चार माध्यमहरूलाई परराष्ट्र मन्त्रालयको तर्फबाट र सम्माननीय प्रधानमन्त्रीज्यूका तर्फबाट हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएका सम्बोधनहरू परराष्ट्र मन्त्रालयको वेबसाइटबाट यहाँहरूले लिन सक्नुहुनेछ। Thank you.